कृष्ण कँडेलजीबाट यो व्यवहार भयो भने म चाहिँ कल्पना पनि गर्दिनँ, किनभने त्यो स्वभाव र त्यो नेचरको मान्छेले आफैसँगको स्टाफमा त्यो हदमा गिरेर बोल्छ भन्ने मलाई चाहिँ लाग्दैन। 3 वर्षसम्म रिलेसनमा बस्ने, अनि त्यो 3 वर्ष चाहिँ जे खर्च वर्च आदान प्रदान सबै कुरा हुँदा सदाचार हुने, अनि कारणवश त्यो सम्बन्धित मान्छेले खर्च बेहोर्न सकेन भने तुरुन्त बलात्कार हुने हुन्छ। यस्तो खालको बलात्कार हुन्छ। यो पाखण्ड हो क्या, यो पाखण्ड प्रवृत्ति हो।
यो हटाउनै पर्छ यो।
यो चाहिँ बकर न भैँसी दुहुने जस्तो हो क्या। कानुनको आडमा दण्डित गराउने खेती गर्न पाइन्न क्या। अब यी त सब भन्ने कुरा न हुन् भने जस्तो हो क्या। जस्तो ती शर्मिला बहिनी पनि हिजो 10औं वर्ष त त्यहाँ काम गर्नुभयो त, अनि 10औं वर्षसम्म उहाँसँग अन्याय भएको चाहिँ कहिले त?
हो हो।
10औं वर्षदेखि सहनुपर्ने जरुरी थिएन नि त। जस्तो तपाईँलाई एउटा जागिरकै सवालमा यातना हो भने मैले त्यत्रो विद्रोह गरेँ तत्क्षण, त जागिरकै लोभमा बस्या भए त म अझै 5-6 वर्ष जागिरै खान्थेँ त।
कृष्ण कँडेलको सम्बन्धी छानबिन हुनुपर्छ भन्ने पक्ष हुनुहुन्न चुडाल सर तपाईँ?
होइन, जसलाई शङ्का लाग्यो
उनले मल गरेको नि गाडी चढे पनि ठिक हो भन्न खोज्नुभयो तपाईँ सर? तपाईँले बचाल पनि मिज्जु जस्तो लाएर हो क्या बचाउ गर्नुभएको यतिकै?
होइन, यो बचाउको कुरै होइन, बचाउ र घटाउको कुरो होइन। यस्ता सामाजिक कुरालाई मिडियाले पनि मेलमिलापको दिशामा हल गर्नुपर्छ। यो चाहिँ यी कुराहरूमा आगो लाउँदै जाने हो भने हाम्रो समाजमा टोटल डढेलो लाग्छ। यदि कसैले भनेर तपाईँ चाहिँ अलिकति उताउलिएर हिँडिदिनु भएको छ भने रिथिङ्क गर्नुहोला। मेलमिलाप सबैभन्दा सुखद र सुन्दर भविष्यको यात्रा हो। बहिनी तपाईँ सोच्नुहोस्, मेरो चाहिँ फेरि पनि तपाईँलाई शुभकामना छ, मिलेर त्यही काम गर्नुहोस्, होइन, मिलेर त्यही काम गर्नुहोस्।
त्यही नै हो।
त्यो मिलाउने भूमिकामा मैले संवाद गर्नुपर्छ भने बहिनीलाई म सहयोग पनि गरौँला, तर द्वन्द्वले हाम्रा जीवनहरूको व्यवस्थित हल निकाल्दैन, युद्धले युद्ध जन्माउँछ। त्यसकारण हामी आफैभित्र समाधान खोजौँ।
दर्शकवृन्द स्वागत छ। यतिखेर हामीसँग कुराकानी गर्नको लागि चर्चित व्यक्तित्व लोकनाथ चुडाल हुनुहुन्छ। लोकनाथ सर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
सुरुमै विषय प्रवेश गरिहालौँ। यो इन्द्रेणी जो नेपाली लोक सङ्गीतलाई एउटा उचाइमा पुर्याउनको लागि त्यो कार्यक्रम मार्फत कृष्ण कँडेलले भूमिका खेल्नु भएको थियो। अहिले त उहाँलाई काठमाडौँ जिल्ला अदालतमा मुद्दा पनि परेको छ। भले यो विषयमा काफी चर्चाहरू पनि भएका छन् मिडियामा। सुरुमा त 5-6 जना कलाकारहरू रुँदै कृष्ण कँडेलले हामीलाई अन्यायपूर्वक तरिकाले कामबाट निकाले, यौन हिंसा भयो भन्ने पनि शर्मिला श्रेष्ठ त आरोप लगाउनु भयो। भले उहाँ पछि पत्रकार सम्मेलन मार्फत फेरि अरू गोप्य म्यासेजहरू पनि देखाउनु भयो। 4-5 जना त फेरि ड्राइभरको सिरमा जो राति नाङ्गै अब तेल लगाइदिए भनेर भन्थे यो कँडेलले भनेर भन्नुभएको थियो, तर उहाँ त मिल्न जानु भइसकेको छ। अहिले शर्मिला श्रेष्ठ मात्रै बाहिर हुनुहुन्छ होइन। उहाँको अब अदालती प्रक्रिया पनि अगाडि बढिरहेको होला, तैपनि एउटा बहसको विषय भएको हुनाले यसलाई कसरी हेर्न सकिन्छ, यो विवादलाई कसरी हेर्नु भएको छ लोकनाथ सर तपाईँले?
होइन, जुन ढङ्गले जुन इन्द्रेणी परिवारको लगायत अन्य पनि विभिन्न कलाकारहरूसँग जोडिएर केही विषयहरू आएका छन्, यी सामाजिक विकृति होइन, एउटा आफ्नो लज्जाबोध पनि नभएका मान्छेले सार्वजनिक गरेर समाजलाई चाहिँ दिग्भ्रमित बनाउने र समाजमा यस्तै भाँड कुराहरूको चाहिँ प्रोपोगन्डा गरेर समाजलाई अस्थिर बनाउने एउटा गिरोहको काम हो कि भन्ने लाग्छ।
हो, हजुर, भन्नाले कि ती पीडित कलाकारहरू के एउटा कसैको इसारामा मात्रै चलेको जस्तो त्यो सङ्केत गर्नुभयो तपाईँ?
होइन, अब पीडित भनेको कस्तो, ऊ पीडित थियो भने तत्कालीन अवस्थामा त्यो विषय उठाउने विभिन्न निकायहरू थिए होइन। मिडिया न्याय दिने क्षेत्र होइन नि, अनि मिडियामै आएर फोरकास्ट गरेर यो गरेर मिडियाले त न्याय दिँदैन।
होइन, यहीँनिर
त्यसले समाजका, पख्नुहोस् न पख्नुहोस्, समाजका अरू थुप्रै हिस्सामा चाहिँ नेगेटिभ प्रभाव पार्छ।
हजुर,
त्यो एउटा नागरिकको कर्तव्यभित्र पर्दैन। उहाँहरूलाई अन्याय भयो होला, त्यहाँ काम गरिन्जेल चाहिँ उहाँहरूले अन्याय महसुस नगर्ने, कामबाट बाहिर निक्लिँदै मलाई त सुरुवातदेखि नै 10औं वर्षदेखि 6-7 वर्षदेखि यातना थिए भने के 8-10 हजारको लोभमा जिन्दगीभर यातना खप्छ कोही मान्छेले?
3-4 वर्ष तपाईँ एउटा जिम्मेवार व्यक्तित्व हुनुहुन्छ होइन। अब नगर प्रहरी हुँदा पनि असाध्यै राम्रो काम गर्नुभयो, जनतालाई कन्भिन्स गर्ने शैली असाध्यै राम्रो भयो भनेर सर्वत्र चर्चा सबैले गर्नुभएको छ कि हामीले दर्शकहरूको त्यो प्रतिक्रिया मार्फत पनि बुझेका छौँ। अब तपाईँले खालि अड्डा अदालत छ कानुन छ भनिराख्दाखेरि त्यहाँ न्याय पाएको भए कोही अब आफ्नो आत्मसम्मानमा चोट पुग्ने गरी मलाई यौन हिंसा भयो भनेर मिडियामा आउन कोही बाध्य हुन्छ सर?
होइन, आजको दिनमा तर्क जुनसुकै रूपमा गर्न सकिन्छ।
भनिदिनुहोस् त। हजुर।
बजारमा आज हरेक व्यक्ति एउटा मिडियाको रूपमा छ, जसरी पनि बोल्न सकिन्छ, तर पुष्ट्याइ चाहिँ आज थुप्रै घटनाहरू भएका छैनन् होइन।
शर्मिला श्रेष्ठ केसमा तपाईँ भन्नु, अब यहाँ हेर्नुहोस् त, उहाँले अब जस्तो प्रहरीको विभिन्न निकायमा जानुभयो, टेकु परिसरमा जानुभयो अथवा महानगर प्रहरी वृत्तमा जानुभयो अथवा कता कता जानुभयो, त्यहाँ उजुरी लिएन, पावर पैसाको पहुँच हुँदो रहेछ। कँडेलले गर्दाखेरि उहाँको चाहिँ अब गाली बेइज्जती चरित्र हत्या भयो भनेर जसरी पीडित भनेका कलाकारहरूले उहाँमाथि आरोप लगाउनु भयो, उहाँको उजुरी सजिलो लिए तर मेरो चाहिँ लिएन भनेर रुनु भयो नि।
अब यी त सब भन्ने कुरा न हुन् भने जस्तो हो क्या। जस्तो ती शर्मिला बहिनी पनि हिजो दशौँ वर्ष त त्यहाँ काम गर्नुभयो त, अनि दशौँ वर्षसम्म उहाँसँग अन्याय भएको चाहिँ कहिले त?
हो हो,
दशौँ वर्षदेखि सहनुपर्ने जरुरी थिएन नि त, उहाँ हिजै मिडियामा आउन सक्नुहुन्थ्यो।
त्यहीँनिर यहीँनिर म क्लियर गरेँ।
हो, त्यति
जस्तो यति बेलासम्म किन लुकाएको भन्दा चाहिँ अस्ति जस्तो 4-5 जना त मिल्न जानुभयो, त्यति बेला उहाँले फेरि यता आएर अनाम नगरेर पत्रकार सम्मेलन गर्दाखेरि चाहिँ 3 वर्ष किन लुकाइस् तैँले, तँलाई यौन हिंसा भएको भयो भनेर सबैले भने, स्वयं कृष्ण कँडेल त अहिले पनि भन्नुभयो भनिराख्दाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने त्यति बेला उहाँको प्रस्ट्याय चाहिँ कस्तो थियो भने अब त्यति बेला त उहाँले अब मेरो मन्त्री प्रधानमन्त्रीसँग उठबस हुन्छ, मेरो सिंहदरबार त पानी परेर जस्तो भनेर त्यो आफूलाई एकदमै ठुलो बनाएर डर त्रास भएको वातावरण सिर्जना गरे भएर मैले त्यति बेला भन्न सकेन, जागिर पनि मेरो तातो आलु जस्तो भयो भनेर भन्नुभयो नि सर।
होइन, जस्तो तपाईँलाई एउटा जागिरकै सवालमा यातना हो भने मैले त्यत्रो विद्रोह गरेँ तत्क्षण, त जागिरकै लोभमा बस्या भए त म अझै 5-6 वर्ष जागिरै खान्थेँ त। भनेपछि मलाई जहाँनिर अनिजी भयो, जहाँ मलाई अन्याय भयो, मेरो व्यक्तिगत कुरा, जहाँ मलाई अन्याय भयो तत्क्षण विद्रोह गरेँ, वर्षौँ मैले कुरिनँ।
त्यति बेलै विद्रोह गर्नु पर्थ्यो, उहाँले पनि त्यति बेलै त्यसको रेस्पोन्स गर्नु पर्थ्यो।
गर्नु पर्थ्यो, तत्क्षण अब्जेक्सन गर्नु पर्थ्यो। तर अब इन्द्रेणी भनेको चाहिँ यस्तो रूपमा बुझेको छु मैले, जसले मुलुकका कुना कुनामा भएका लोकभाकाहरू, कलाकारहरू ल्याएर संरक्षण गरेका छ, अवसर दिएका छ, चिनाइ दिएका छ।
हो,
अनि हिजो तिनै कृष्ण कँडेलजीलाई सारा मान्छेले एउटा लोकगायक अथवा लोकलयको लोकभाकाको क्षेत्रमा एउटा उदाउँदो तारा भनेर प्रचार गरे, होइन, भगवान नै भनेर देउताकै रूपमा चाहिँ पूजा गर्ने स्थिति बनाएर हिँडे।
भगवान भनेर भने
अर्कोतर्फ उहाँले लोक सांस्कृतिक क्षेत्रमा, नेपालको लोक साङ्गीतिक यात्रामा उहाँले विभिन्न चाहिँ प्रकृतिका नयाँ प्रतिभाहरू चाहिँ ल्याएर उजागर गरिदिनु भयो। आज कतिपय त्यो इन्द्रेणीमै जोडिएर एउटा सेलिब्रेट गायिकाहरू, गायकहरू बनिसक्नु भएको छ।
सेलिब्रिटी बनिसकेका छन्, भविष्य बनाइसकेका छन् उनीहरू।
भनेपछि त्यो त्यत्रो योगदान गरेको पात्र हो।
तर त्यो भन्दै गर्दा एउटा बोस हाकिमले त्यो कुनै व्यक्ति अमुक व्यक्तिलाई कर्मचारीलाई जागिर दियो भन्दैमा शोषण गर्न त पाइन्न होला नि, पुतली बनाउन त पाइन्न होला नि, आफ्नो खेलौना जस्तो त बनाउन पाइन्न होला नि।
होइन, शोषण ठिक छ, शोषण गर्न पाइन्न होला। र मलाई चाहिँ के विश्वास लाग्छ भने कृष्ण कँडेलजीबाट यो व्यवहार भयो भने म चाहिँ कल्पना पनि गर्दिनँ, किनभने त्यो स्वभाव र त्यो नेचरको मान्छेले आफैसँगको स्टाफमा त्यो हदमा गिरेर बोल्छ भन्ने मलाई चाहिँ लाग्दैन। जो उहाँले एउटा चाहिँ समाजलाई अगाडि बढाउनु भयो, लोक संस्कृतिको चाहिँ एउटा विधालाई एउटा उचाइमा पुर्याउनु भयो र चाहिँ त्यसको माध्यमबाट होइन मृगौला पीडित भए, क्यान्सर पीडित भए, दिन दुखी भए, आगलागीमा परेका भए, भूकम्पमा परेका भए, दैवी प्रकोपहरूमा परेका भए, त्यस्ता थुप्रै कुराहरूमा उहाँलाई विश्वास गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा दाताहरूले सहयोग गर्नुभयो। त्यो सहयोगलाई उहाँले ती दुखी पीडित जसलाई दिए दिनु भनेर चाहिँ दाताहरूले दिएको कुरा त्यहाँसम्म पुर्याउनु भयो। यो सहज किसिमको काम त थिएन नि त। कृष्ण कँडेलले त्यो त म्यानेज गरेको हो नि त। गरेको कुरालाई त राम्रो भनौँ न। ओह्रालो लागेपछि ढुङ्गै मात्रै हान्ने हाम्रो सामाजिक चरित्र पनि खराब छ भन्ने मलाई लाग्छ क्या।
होइन, यहाँनिर अब
उहाँले गरेका राम्रा कुराको प्रशंसा गर्न पनि नचुकौँ, उहाँले गल्ती गर्नु भएको छ भने तपाईँ करेक्सन हुनुहोस्, त्यो खबरदारी पनि गरौँ भन्छु क्या। एकहोरो अब कृष्ण कँडेल चाहिँ पर्दाले छोपेको अपराधी, यो भन्नु अपराध, यो भन्नु पनि अपराध हो।
यो त जस्तो शर्मिला श्रेष्ठजी त पत्रकार सम्मेलनमा प्रमाणसहित आउनुभयो नि, गोप्य म्यासेज, जस्तो गोप्य म्यासेजमा उहाँले ल होटल जाउँ त्यतै कुरा गरौँ न होइन भनेर उतै रुँदै उहाँले चित्कार
खोइ प्रमाण होइन। अहिले अहिले होइन, अहिले सुन्नु न, तपाईँले क्वेसन गरिरहँदा इन्द्रेणी परिवार अथवा इन्द्रेणीका चाहिँ प्रमुख सिओ भनौँ सञ्चालकलाई त्यो कृष्ण कँडेल अपराधी नै हो भन्ने राइट्स मलाई छैन नि त। कुनै न्यायालयले, कुनै कानुनी निकायले ट्रिटमेन्ट गरेर फाइन्ड आउट गरेको विषय होइन।
होइन, जस्तो उहाँ प्रमाणसहित आउँदाखेरि एउटा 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 जागिर दिने मान्छेले, कार्यक्रम सञ्चालकले अब कुरा गर्नको लागि त अफिसै काफी थियो होला, होटल जाउँ म रुम मिलाउँछु त्यतै कुरा गरौँ न होइन, त्यो भनिराख्नुपर्छ, प्रमाणसहित आउनु पऱ्यो नि, आउनु भएको छ नि त उहाँ।
होइन होइन, त्यो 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 बेकार त्यो त्यो यो पनि मन नपरेपछि त्यो मन नपरेको मान्छेले टेकेको बाटो पनि दूषित हुन्छ, गनाउँछ भन्छन् होइन, यो चाहिँ त्यस्तै कुरा हो कि भन्ने लाग्छ मलाई चाहिँ।
एकछिन,
मन नपरेको मान्छेको चाहिँ हिँडेको बाटो पनि गनाउँछ भने जस्तो ढङ्गले प्रचार गरिएछ, मलाई त्यो लाग्दैन। अब ठिक छ, न्यायिक निकायहरू
त्यो प्रमाण चाहिँ त्यो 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 चित्तबुद्ध प्रमाण होइन चुडाल त, किन त्यत्रो लामो म्यासेज प्रमाणको ठेली म्यासेजै त आउनु भएको छ उहाँ त।
मलाई त्यो आश्वस्त लागेन क्या। होइन, अहिले शर्मिला बहिनी भला उहाँलाई हिजो कति अन्याय भयो कति अन्याय भयो त्यो मैले पनि ठ्याक्कै देखेको छैन, तर उहाँले त्यति बेला आफ्ना साथी थिए, उहाँहरूको ग्रुपै बाहिर आएको थियो, आधा ग्रुप किन गयो त? आधा ग्रुप किन गयो त?
होइन, त्यो सहनेलाई चाहिँ उहाँले काखी च्याप्नुभयो, मलाई चाहिँ पाखा लगाउनु भयो भन्नुभयो के।
यहाँ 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 त त्यो सहनेको कुरा होइन, होइन होइन, कोही पनि मान्छेले होइन होइन
उहाँको कुमारी, उहाँको प्यारी बन्न नसक्दा मलाई चाहिँ गलत्याउन थाले, मलाई अवसरहरू दिन छाडियो, मलाई चाहिँ पाखा लगाउन खोजियो भन्नुभयो नि त उहाँले।
प्लिज भाइ, यो न्यारी र प्यारी भनेर यो विषयलाई उछाल्ने कुरा नै मलाई ठिक लाग्दैन। एक नम्बर कुरो त्यो शर्मिला बहिनी जो अहिले आफूलाई पीडित भन्नुहुन्छ, उहाँले त्यति बेलै विभिन्न निकाय थिए, कुरा गर्न सक्नुहुन्थ्यो, उहाँसँगै बसेर पनि कुरा गर्न सक्नुहुन्थ्यो। अहिले यसो एउटा बदनामीको चरणले हेर्ने हो भने कृष्ण कँडेलभन्दा दुगुना बदनाम त उहाँको भइरहेछ त, अन्याय त झन् भयो होला नि।
तर यहाँनिर जस्तो नेपालको कानुन त तपाईँलाई थाहा छ नि त, जस्तो कुनै यौन हिंसा भएको महिलाले आफूलाई जति बेला घटना घटेको त्यति बेला सुरक्षित ठानेन भने, जति बेला आफूले सुरक्षित ठान्छ, जति बेला उनले उपयुक्त समय ठान्छन् त्यति बेला भन्न सक्छिन्।
हो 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 हो,
उनले त्यो हिजो त्यही बेला भन्न सकेनन् होला, आज उपयुक्त समय लाग्यो भने
होइन, अब यहाँनिर भने मैले अनुकूलताको बहाना त म 5 वर्ष सुरक्षित थिइनँ, मैले 5 वर्षपछि मुद्दा उठाएँ, यसले मलाई यसै गरे हो भन्न पनि त मिल्यो, मिल्यो नि त।
कानुन अनुसार त त्यो पाइन्छ नि, नेपालमा त छ त।
त्यसकारण यो कानुनै एनजिओको डिजाइनमा बनेको यो समाज भाँड्ने कानुन हो, तुरुप हो। यसलाई बदनियत भएका मान्छेले दुरुपयोग गरिराखेका छन्, यो समाजले यो दुरुपयोग बेहोरिराखेका छ, त्यसले समाजमा नेगेटिभ भावहरू चाहिँ पैदा गरेका छ। हरेक चाहिँ आज दिदीबहिनीहरू माथि नै चाहिँ असहयोग अथवा उनीहरू चाहिँ असुरक्षित अथवा चाहिँ अप्ठ्यारोमा पर्दा पनि सहयोग नपाउने वातावरण त आज महिला दिदीबहिनीहरूकै कारण बन्दैछ त। भोलि एउटा सामान्य महिला बाटामा लड्यो भने पनि कसैले नउठाउने स्थिति बन्यो नि त। न उसले बहाना गरेर म चाहिँ बेहोस भएर ढलेको थिएँ, यसले मलाई चाहिँ बदनियतपूर्वक उठाउने नाममा यसो गर भन्यो भने ऊ त भिक्टिम हुने भयो त एउटा पुरुष।
भनेपछि यौन हिंसामा जुन हदम्याद चाहिँ त्यो हटाइएको छ त्यो फेरि कायम गर्नुपर्छ भन्ने पक्षमा हो तपाईँ?
होइन, हदम्यादको कुरा होइन, यो चाहिँ यो जुन बलात्कार भनिया छ, यौन हिंसा गरिया भनिया छ नि, यो कानुनै गलत छ मेरो दृष्टिकोणमा।
कानुन संशोधन हुनुपर्छ भन्ने पक्षमा हो? कानुन के हुनुपर्छ तपाईँ भनिदिनुहोस् त।
होइन, कानुन तत्क्षण बलात्कार भनेको के हो, कस्तो अवस्थामा हुन्छ
होइन, सबै ठाउँमा लुगा च्यातिएको त्यो कोतरिएको भन्ने हुन्छ भन्ने छैन होला नि त। कसैलाई जस्तो कसैलाई मानौ कुनै युवतीलाई चाहिँ म बिहा गर्छु भनेर सम्बन्ध राख्ने, तर स्वार्थ पुरा भएपछि त्यो छोडिदिने, त्यो पनि त भावनासँग खेल्नु पनि बलात्कार होला नि त।
त्यसो होइन, ठिक छ, त्यसो भए मान्नुहोस् न, त्यसो सुन्नु न, त्यसो भए एउटा मान्छे 3 वर्षसम्म रिलेसनमा बस्ने, अनि त्यो 3 वर्ष चाहिँ जे खर्च वर्च आदान प्रदान सबै कुरा हुँदा सदाचार हुने, अनि कारणवश त्यो सम्बन्धित मान्छेले खर्च बेहोर्न सकेन भने तुरुन्त बलात्कार हुने हुन्छ। यस्तो खालको बलात्कार हुन्छ। यो पाखण्ड हो क्या, यो पाखण्ड प्रवृत्ति हो।
यो हटाउनै पर्छ यो।
यो चाहिँ बकेर न भैँसी दुहुने जस्तो हो क्या। कानुनको आडमा दण्डित गराउने खेती गर्न पाइन्न क्या। हो, अन्याय भयो भने तत्क्षण मलाई अन्याय भयो भनेर जान पाइन्छ, कसैमाथि पनि अन्याय हुनु हुँदैन। तर आफ्ना मन खुसी राजी खुसीले दशौँ वर्ष रिलेसनमा बस्ने अनि 11 वर्षमा गएर बलात्कार हुन्छ, अब यो पाता फर्काएर त्यहीँ चुट्नुपर्ने कुरा हो
भनेपछि यो शर्मिला श्रेष्ठको यो गोप्य म्यासेज यो प्रमाण पनि यो बासी प्रमाण हो, यसको अर्थ रहँदैन, यसको महत्त्व हुनु हुँदैन भन्नु खोज्छ।
होइन। अनि सँगसँगै जसले म्यासेज यसो गरे कृष्ण कँडेलले भनेको छ नि, मिडियामा देखाइराख्नु भएको छ नि, अनि उहाँहरूले चाहिँ के भन्नुभएको थियो त्यो चाहिँ किन नदेखाएको?
उहाँले पनि कतिपय ठाउँमा त प्रतिवाद गरेको, म यस्तो केटी होइन के के भनेको कुराहरू त पढ्नु भएको थियो त।
त्यो सर्टेन सुरुमा भने होला, त्यो फेरिस्तामा आउँदा डिटेल देखाउनु पर्यो नि त, एकातिर भन्दै होइन।
यो सबै एक एक उहाँको जवाब के रहेछ त्यो हेर्नु पर्यो।
त्यो डिटेल क्या, संवाद हुँदा त आधा घन्टा 2 घन्टा भयो होला, घन्टौँसम्म भयो होला, उहाँहरूको प्रेमालाप थियो कि के के थियो त्यो उहाँहरूले जान्ने कुरा हो। तर के हो भने यस्ता कुरा आफै बसेर सेट गर्नु पर्थ्यो, समाधान गर्नु पर्थ्यो। जहाँ समस्या त्यहाँ उपाय पनि त हुन्छ। त्यो समाधान गरेर आज बाहिर नागरिक तहमा समाजमा छताछुल्ल रुँदै हिँडेर आएर उहाँको इज्जत बढ्यो बन्यो, अनि कृष्ण कँडेलको पनि इज्जत बन्यो बनेन नि। अब त्यो थियो थिएन। तर मलाई चाहिँ के लाग्छ भने यो कसैको उक्साहटमा पो यो भयो कि होइन। जस्तो त्यत्रो रूपमा कृष्ण कँडेलले त एउटा लोक साङ्गीतिक क्षेत्रमा ठुलो योगदान गरेको छ क्या, त्यो कुरालाई सम्मान गरौँ न। तर त्यो कुरालाई सम्मान गर्दै गर्दा उहाँलाई अन्याय गर्न छुट हुन्छ भन्ने मेरो कुरा होइन।
यहाँनिर जस्तो अब राति चाहिँ नाङ्गै तेल लगाइदिए पनि भन्थ्यो, नाङ्गै तेल लगाइदिए मलाई आनन्द हुन्छ एक हप्तासम्म भनेको त्यो ड्राइभरको श्रीमती हुनुहुन्छ, उहाँ त अब 2 दिनपछि मिल्न जानुभयो। यो के हो मिल्न जानु पछाडि त्यो?
हो
किनभने गाली बेइज्जती चरित्र हत्याको मुद्दा कृष्ण कँडेलले हाल्नुभएको थियो। अब अदालती प्रोसेसमा गइसकेपछि अदालतले नै त्यसको निर्कुल गर्छ भनेर कुर्नुपर्ने होला नि, किन रातारात सहमति भयो? यहाँ केहीको चलखेल भयो कि अथवा कृष्ण कँडेलले त्यो गलत गल्ती स्वीकार गरेको अवस्था हो अथवा के हो त्यो?
होइन, हो, यही कुराले होइन, यही कुराले मलाई चाहिँ के लाग्छ भने उहाँहरू एउटा सेटिङमा कसैको उक्साहटमा कृष्ण कँडेलजीको त्यो उदीयमान छविलाई अथवा इन्द्रेणीको त्यो गरिमामय यो नेपालको साङ्गीतिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा, लोकगायिकाको क्षेत्रमा, लोकसङ्गीतको क्षेत्रमा जुन एउटा पहिचान उठ्यो नि, त्यसलाई गिराउन कुनै एउटा गिरोहले परिचालन गरो।
थप बदनाम हुन र वञ्चित हुनको लागि त्यो सहमति भएको हो? ए
उहाँहरूसँग त्यो तथ्य प्रमाणले पुष्टि गर्ने आधार भएन। ठिकै छ, काम गरेको ठाउँ हो, हामीबाट गल्ती भयो भन्नुभयो कृष्णजीले, हामीले पनि गल्ती भन्यौँ, ठिक छ, मैले पनि केही भनेछु, त्यस्तो तपाईँहरूलाई लागेको छ भने सरी भन्नुभयो होला, त्यो अन्डरस्ट्यान्डिङ भयो। त्यो शर्मिलाजीको हकमा पनि त्यही भइदिया भए।
त्यो मिल्नु त्यो सहमति त्यो तपाईँले चाहिँ स्वाभाविक ठान्नु भएको छ त्यसलाई।
अनि दुईजना कोही दुईजनाले द्वन्द्व गरो, मिले भने मिडियाको चिन्ता किन
ए राम्रो हो त्यो, स्वाभाविक ठान्नु पऱ्यो हामीले,
होइन? अनि द्वन्द्व राम्रो कि चाहिँ द्वन्द्व राम्रो कि समाधान राम्रो?
समाधान राम्रो, सहमति राम्रो होइन।
सहमति राम्रो हो नि त। हो जो अब दुईजना चाहिँ झगडिया
होइन किन मिले त्यत्रो आरोप लगाए, राति नाङ्गे नाङ्गे तेल लगाइदिए भनेर कसैलाई बदनाम भइसक्यो, अनि त्यसको त्यो निर्कुल न्यायिक निर्कुल नभइकन फेरि रातारात लाजै पचाएर किन मिलेको भन्ने त।
होइन, अब होइन हो, अब यही कुरा चाहिँ झुटको पेरिफेरीमा रहेछ, दुवै तथ्यपरक ढङ्गले हिँड्नु भएको रहेनछ। त्यसकारण यो द्वन्द्वभन्दा उहाँहरूलाई पनि रियलाइज भयो। सामाजिक रूपमा आइसकेपछि त अप्ठ्यारो भयो, उहाँहरूको पनि चाहिँ अलिकति सामाजिक चरित्रमा त दाग लाग्यो होइन, बदनाम हुनुभयो। अब थप बदनाम हुनुभन्दा बरु एकाकार भएर मिलौँ भन्ने कुरा हो। अब यो मिलेको कुरा चाहिँ मिडियालाई चिन्ता किन क्या?
शर्मिला श्रेष्ठ पनि मिल्नुपर्छ भन्ने पक्षमा तपाईँ अब के मुद्दा मामिला फिर्ता गर्ने अब दुवैले?
अब मिले राम्रो होइन। अब उहाँहरू कृष्ण कँडेलजीसँग बस्ने, उहाँले पनि इन्द्रेणीमै काम गर्ने वातावरण बनाउने, उहाँ पनि गीत गाउनुहुन्थ्यो, नाच्नुहुन्थ्यो, हामी त दर्शक हो नि, मिठो लाग्थ्यो।
तपाईँ पनि नाच्न जानुहुन्छ क्या हो?
शर्मिला बहिनी पनि
शर्मिला श्रेष्ठ र कृष्ण कँडेल मिल्यो भने लोकनाथ चुडाल पनि नाच्न तयार हो इन्द्रेणीमा?
होइन, गएर नाचिदिन्छु।
नाच्नुहुन्छ
मेलमिलाप सबैभन्दा राम्रो कुरा हो होइन।
हो।
मलाई एकचोटि चाहिँ इन्द्रेणीमा गएर नाचिदिँदा मलाई पनि नोक्सान हुँदैन। उहाँ त्यो इन्द्रेणी परिवार असाध्यै मिलेर अझै उचाइमा नेपालको लोकसङ्गीत क्षेत्रमा होइन, विभिन्न चाहिँ दूर दराजमा रहेका हाम्रा नेपाली चेलीबेटीहरूका स्वरहरू, हाम्रा नेपाली दाजुभाइका स्वरहरू इन्द्रेणीले अझै उदात्त ढङ्गले क्या होइन, उदात्त ढङ्गले अझै प्रफुष्टन गरोस् होइन, नेपालमा चाहिँ लोकसङ्गीतको अझै चाहिँ द्रुत गतिमा विकास गरोस्। इन्द्रेणी परिवारलाई मेरो शुभकामना छ।
यहाँनिर अब अलिकति तपाईँले अब त्यो लाखौँ दिन दुखीलाई सहयोग गर्नुभयो के के भनिराख्दाखेरि अब लोकसङ्गीतमा उहाँको भूमिकालाई त कसैले नकार्न सक्दैन, तर यो सहयोगको पैसा चाहिँ कृष्ण कँडेलले अलि हिनामिना गरे कि यिनले अब अलिअलि सहयोग गरे चाहिँ गरे तर धेरै नै चाहिँ खल्तीमै हाले कि भन्ने त्यो ढङ्गको अब उनलाई चाहिँ सम्पत्ति शुद्धिकरण मुद्दा हाल्नुपर्छ, उनको सम्पत्ति छानबिन हुनुपर्छ भनेर एकातरी एक ढङ्गले एक समूहले त्यसको पनि आवाज उठाइरहेको छ।
हो ठिक होइन, यसलाई के हो भने जसले शङ्कास्पद ढङ्गले हेरो उसले सम्पत्ति शुद्धिकरणमा मुद्दा हाल्ने, आर्थिक सहयोग कहाँ।
यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? तपाईँलाई चाहिँ चिन्ता छैन कृष्ण कँडेलले काहीँ जस्तो कृष्ण कँडेल हिजो नेपाली सेनामा हुँदा त हलदारसम्म मात्रै पुगेको रहेछन्, अनि रातारात यत्रो त्यो महल कसरी खडा भयो, गाडी कसरी खडा भयो भन्न खोजेको के भन्छन् के?
अनि त्यसो भए कसैले उद्योग धन्दा नगर्ने, दुई पैसा आर्जन नगर्ने, व्यापार नगर्ने होइन, एउटा बस्ने बास नबनाउने, सबै सडकमा बस्नुपर्ने हो। अनि यी घर बना होइन, जति घर बना होइन, सुन्नु न सुन्नु न सुन्नु न, त्यसो भए तपाईँ,
होइन स्रोत के होला, स्रोत के होला? किनभने उनले जागिर त खाएका छैनन्, अधिकांश पैसा त जागिर सहयोगकै पैसा आएका हुन्। अर्को कुरा युट्युब चलाएर त अलिअलि आएको थियो होला, तर धेरै जसो त फेरि कर्मचारीले जान्थ्यो होला।
त्यसो भए नेताहरूको उच्च पदस्थ कर्मचारीहरूको घर खोज्ने नि त, त्यहाँको पनि स्रोतले भेट्दैन नि त होइन, स्रोतले भेट्दैन नि त। राजनीति गर्ने मान्छे जागिर पनि छैन, व्यापार पनि छैन, अनि 10 तलाका घर कसरी ठडिया छन् त?
कृष्ण कँडेलको सम्पत्ति छानबिन हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्न चुडाल सर तपाईँ?
होइन, जसलाई शङ्का लाग्यो,
उनले महल गरेको नि गाडी चढे पनि ठिक हो भन्न खोज्नुभयो तपाईँले?
भाइ तपाईँ मेरो कुरा किन सुन्नुहुन्न? जसलाई शङ्का लाग्यो, आज तपाईँ होइन नयाँ शैली च्यानललाई शङ्का छ भने उसले मुद्दा हाल्न पायो त
हजुर। होइन मैले होइन, अरूले आवाज उठाएका भने हो मैले।
होइन? जसले आवाज उठायो संवैधानिक निकायहरूमा क्या, राज्यले परिकल्पना गरेका न्यायिक निरूपणका निकायमा उजुरी हाल्न कृष्ण कँडेलले हात समाएर हिँडेका छन्, रोकिया छ।
त्यहाँ गएर मुद्दा हाले त छानबिन गर्छ।
यहीँनिर कँडेल चाहिँ अब एउटै टिमभित्र हो नि, कलाकार उहाँ भने एउटै टिमभित्र हो। कसैलाई चाहिँ कोठा भाडा तिर्न गाह्रो हुने, लौ न कँडेल दाई मलाई 2 महिना कोठा भाडा तिर्नु पर्यो भन्दा पैसा नदिने, तर उहाँको चाहिँ पुरै हाकिम प्रभाव शैली, शानदार जीवनशैली।
होइन होइन, त्यसो भए कहिलेकाहीँ हिँड्दै आउँदा मैले एक्जाम्पल भने, जनक भाइ आज मलाई समस्या छ, मलाई 2000 रुपियाँ दिनुहोस् न भने तपाईँले दिनुभयो, अनि भोलिपल्ट तपाईँ अर्को युट्युब च्यानल बोलाएर चुडालले 2000 मसँग माग्यो माग्ने भएर हिँडेको छ भन्ने यस्ता खालका कुप्रचार पनि हुनु भएन क्या।
होइन, तर कर्मचारीलाई त समयमै अप्ठ्यारो पर्दा त अब बाहिर चाहिँ भगवान् जस्तो परिचय भएको कँडेलको त्यो कोठा भाडा तिर्न समेत पैसा दिएन भनेर त उनकै सालोहरू आए नि मिडियामा।
किन तपाईँलाई कृष्ण कँडेल यो समाजमा कटुविहीन भएर हिँडेको हेर्न मन छ?
होइन, स्वयं पीडित भनेका कलाकारले मलाई कोठा भाडा पनि दिएन भन्न।
होइन, पीडित भने त कोठा भाडा पनि दिएन भने उहाँहरूले काम गर्ने बेलामा करार सम्झौता भए होला नि त। त्यहाँ मुखले त आइज बस भनेको त्यो जो होइन, त्यो राणा होइन
होइन, अप्ठ्यारो पर्दामा मुख टाल्नु पर्ने थिएन, अप्ठ्यारो पर्दा कलाकारको पीडामा उहाँ साथमा हुनुपर्ने थिएन भन्न खोजेँ मैले त।
होइन राणा होइन, त्यो इन्द्रेणी भनेको सुन्नु न, राणा सुन्नु, पहिला सुन्नु न, मैले तपाईँको कुरा बुझिसकेँ।
कोठा भाडा तिर्ने नै ठेक्का लिएछ भन्न खोजे होइन कि अप्ठ्यारो पर्दा बाहिर चाहिँ
राणाकालीन जर्नलको हवेली होइन त्यो क्या इन्द्रेणी भनेको। त्यसकारण मन लाग्दा आइज मन लाग्दा जा भन्ने, त्यहाँ काम गर्न जान पनि सर्टेन एउटा त्यो संस्थाको विधि अनुसार होइन, म यो समय आउँछु, यति काम गर्छु, यो बापत मैले यति पारिश्रमिक पाउने, यो सुविधा पाउने भनेर करारनामा होला नि। करारनामा अनुसार नदिया भए कृष्ण कँडेलजीको दोष
होइन, मैले भने त अप्ठ्यारो पर्दा के अलिकति गाह्रो साह्रो पर्दा माग्दा त दिनुपर्ने हो नि भन्नु।
होइन, माग्दा त दिनुपर्ने। अनि कृष्ण कँडेल आफै पैसा छाप्ने कम्पनी हुन्, नभएको अवस्था पनि त हुनसक्छ। आफै मिसिन लिएर पैसा छाप्न बस्या त होइन होला।
बचाउ पनि कति गर्नुहुन्छ चुडाल सर तपाईँले? बचाउ पनि मिज्जु जस्तो लाएर हो के बचाउ गर्नुभएको यतिकै?
होइन, यो बचाउको कुरै होइन, बचाउ र घटाउको कुरो होइन। यस्ता सामाजिक कुरालाई मिडियाले पनि मेलमिलापको दिशामा हल गर्नुपर्छ। यो चाहिँ यी कुराहरूमा आगो लाउँदै जाने हो भने हाम्रो समाजमा टोटल डढेलो लाग्छ। कसले कसलाई विश्वास गर्ने होइन? न्यायिक निरूपण निकायहरू छन्, उनले आर्थिक बेइमानी गरे भने त्यहाँ चाहिँ छानबिन गर्ने, त्यो आर्थिक रिसोर्स चाहिँ कहाँ कहाँबाट आयो, कति ल्यायो, त्यसको टोटल डाटा माग्ने त संस्थाहरू छन् नि। तपाईँ र मैले मागेर त भएन नि।
हो।
भनेपछि त्यो संस्थाले माग्छ, त्यहाँ उजुरी गर्ने। कृष्ण कँडेलजीले त्यहाँ पुष्ट्याइ गर्नुहोला, पुष्ट्याइ गर्न सक्नु भएन, हिनामिना गर्नु भएको रहेछ भने उहाँ दण्डित हुनुहुन्छ। तर कृष्ण कँडेलले खायो खायो भनेर ब्यान्ड बजाएर हिँड्ने सडकमा, यो त होइन नि त।
अब जाँदा जाँदा अन्त्यमा शर्मिला श्रेष्ठ र कृष्ण कँडेललाई एक एक लाइनमा सुझाव दिनु पर्यो भने के छ तपाईँको?
होइन, कृष्ण कँडेलजीले आज तपाईँले सञ्चालन गरेको संस्थाबाट यस्ता कुरा बाहिर आउनु हुने थिएन र आदरणीय कृष्ण कँडेलजीलाई इन्द्रेणीलाई अझै फुलाएर फलाएर लिएर जानुहोला। फेरि दोहोऱ्याएर यो किसिमका कुरा यी कानहरूले नेपाली जनताले सुन्न नपरोस्। उहाँले अझै इन्द्रेणीलाई सगरमाथाको उचाइमा लिएर जानुहोला, नेपाली कलाकारिता र लोकसङ्गीत क्षेत्रलाई अझै योगदान दिनुहोला। उहाँसँग त्यो क्षमता छ, त्यो व्यवहार छ, उहाँलाई शुभकामना छ। र शर्मिला बहिनीलाई बहिनीले रिथिङ्क गर्नुहोला, सोच्नुहोला, कति भएको हो कति नभएको हो त्यो तपाईँलाई थाहा छ। यदि कसैले भनेर तपाईँ चाहिँ अलिकति उताउलिएर हिँडिदिनु भएको छ भने रिथिङ्क गर्नुहोला। मेलमिलाप सबैभन्दा सुखद र सुन्दर भविष्यको यात्रा हो। बहिनी तपाईँ सोच्नुहोस्, मेरो चाहिँ फेरि पनि तपाईँलाई शुभकामना छ, मिलेर त्यही काम गर्नुहोस्, होइन, मिलेर त्यही काम गर्नुहोस्।
त्यही नै हो।
त्यो मिलाउने भूमिकामा मैले संवाद गर्नुपर्छ भने बहिनीलाई म सहयोग पनि गरौँला। तर द्वन्द्वले हाम्रा जीवनहरूको व्यवस्थित हल निकाल्दैन, युद्धले युद्ध जन्माउँछ। त्यसकारण हामी आफैभित्र समाधान खोजौँ, यो नै सबैभन्दा असल र यो समाजका लागि उन्नत बाटो हो।
हस्, यो महत्त्वपूर्ण कुराकानीको लागि चुडाल सर यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।